शीर्षक छ वृतान्त। वृतान्त भन्ने कविता मैले आफूलाई हेरेर लेखेको पनि हो, एक हिसाबले भन्नुपर्दा सेल्फ पोर्ट्रेट जस्तो पनि हो, तर सेल्फ पोर्ट्रेट हो पनि होइन पनि। यस्तो छ वृतान्त, एउटा कविको आत्मप्रतीति। कविता सुरु गर्छु। जन्मिँदाखेरि मेरो बनोट उस्तै उस्तै थियो जस्तो भर्खरै जन्मेका सबै नवजात शिशुहरूको हुन्छ। जन्मिँदाखेरि मेरो बनोट उस्तै उस्तै थियो जस्तो भर्खरै जन्मेका सबै नवजात शिशुहरूको हुन्छ। उस्तै उस्तै नै थियो अरूले तानिदिएको जीवनको कच्चा डोरो। जुनबेलादेखि आफूले समात्न सिकेँ डोरो, बिल्कुल बाङ्गोटिङ्गो भयो बोधको रेखा र सायद यो पनि उस्तै उस्तै नै थियो। मैले टेक्ने पाइलो, म स्कुल हिँड्ने बाटाहरू, लुकी लुकी च्यात्ने किताबका चित्रहरू, मैले खुसुक्क मेरो मिल्ने साथीलाई मेरी हो भन्ने त्यो सानी उज्याली केटी, गृहकार्य गरेर नल्याउँदा गणित शिक्षकको भाव भङ्गिमादेखि ओर्लिआएको बाघ, बुबाको खाटमा सुत्न दिदीसँग दिनहुँ गर्ने हानथाप, उस्तै उस्तै नै थिए सायद सबैका जस्तै। उस्तै उस्तै नै थिए बगिरहने खोला, उडिरहने चरो, एकनास हिँडिरहने बाटाहरू, उरेन्ठौला मौसमहरू, देवदूत चाहिँ बनेर आउने कोही दयालु मानिस, चल्तीका हिरो हिरोइनका फोटा र भित्ताहरू, उस्तै उस्तै र उस्तै उस्तैहरू नै थिए सबै। कतै केही कुनै अलिक बेग्लै थियो भने सपनाको धुमिल धुमिल प्रदेश थियो, कतै ठुलो आँखाले नदेख्ने कल्पनाको सेतो आकाश थियो, शीत जस्तै खस्ने मन थियो, तुवालोले छोपिएका आँसुका कथाहरू थिए, अनिश्चित आगन्तुक चाहिँ फेसहरू थिए र बादल बादल दौडै हिँड्ने यात्राका खातैखा सिरानी थिए। गुलाबको पत्ता जस्ता थिए रहरहरू, गैर जिम्मेवार प्रेमी जस्तो थियो समय। आगोको भुङ्ग्रोमा जलाइन कहिले संवेदनाहरू, बरु छाडिदिए बेपरवाह पहाडको माथि माथि, शान्त नदीको तिरैतिर या बतासका बर्फिला ओठहरूपट्टि। खोलासँगै बग्दै हिँडे कैयन पटक एक्ला सपनाहरूको मरुस्थलमा लडीबुडी गर्दै चिच्याए पनि, जता जता हिँडे पनि, जे जेसुकै गरिरहे पनि हृदयको पटाङ्गिनीबाट एउटा सुरिलो चरो, एउटा बोझिल वर्षा र केही थान हिउँदे गीतहरू कहिल्यै हराएनन् र म कवि बने। धन्यवाद।